सुस्मिता विश्वकर्मा, म बस्ने चाहिँ बेनापा 3 भकिम्ली म्याग्दी भन्नुपर्छ। मैले चाहिँ अहिले यो 76 सालमा एसईई दिएको, जसमा मेरो जिपिए 2.9 आएको छ। मेरो चाहिँ बच्चैदेखिको सपना पढेर ठुलो भएर साइन्स पढेर समाजसेवा गर्ने, मेडिकलतिरै काम गर्ने मेरो ठुलो सपना हो। आर्थिक रूपमा एकदमै कमजोर भएको हुनाले मम्मीलाई पनि हेपाटाइटिस बी जस्तो एकदमै ठुलो खतरनाक रोग लागेको छ। मम्मीको लागि नै उपचार गर्ने अब पैसाहरू दाईहरूले जुटाइदिनको लागि धेरै उस गर्नुभएको छ। अनि मेरो पढाइको लागि चाहिँ खर्च घरबाट आर्थिक अवस्था कमजोर भएको हुनाले अलि जुटाउन एकदमै गाह्रो भएको हुनाले मैले साइन्स नपढ्ने अवस्था पुगेको छ। यदि नै हुनुहुन्छ, अहिले 2-3 सालपछि बल्ल बल्ल भिसा लागेर मलेसिया जानुभएको, त्यही पनि अब उहाँको काम पनि त्यति चलेको छैन, अल्पत्र नै हुनुहुन्छ बुबा पनि। अनि बहिनीलाई पनि त्यति सानै जन्मदेखि नै हेपाटाइटिस बी देखाइदिएको छ, अनि मम्मी पनि त्यस्तै। अनि त्यसको कारणले मेरो पढाइको खर्चहरू जुटाउन एकदमै गाह्रो भएको छ। यदि हजुरहरूले सहयोग गरेर मलाई अब साइन्स पढ्नको लागि सहयोग गर्न सक्नुहुन्छ भने प्लिज। यो फेरि कहिले पनि म पहिला डोले श्री जय के अरे श्री नुसुङ डोले आधारभूत विद्यालयमा पढेको हो। त्यसमा मैले कहिले पनि सेकेन्ड थर्ड भन्ने भएन, जहिले पनि म प्रथम भएर 8 क्लास पास गर्दा पनि मैले एक्सलेन्ट 80 ओभर मार्क्स लिएर पास भएको हो। त्यसपछि जयन्ती माईमा पनि 100भन्दा अग्र स्थानमा पनि म थिएँ। अहिले त्यही हुनाको कारणले अहिले म साइन्स पढ्न अलि असक्षम जस्तो रहेको छ। त्यसैले हजुरहरूले बाबा चाहिँ अब उतै आउट कन्ट्रीतिर नै बाहिरी देशतिरै अलपत्र हुनुहुन्छ। मम्मी अनि बहिनी, सानो बहिनी अनि मम्मी दुइटै हेपाटाइटिस बीबाट सङ्क्रमित ग्रस्त हुनुहुन्छ। अनि मेरो चाहना के हो भने म साइन्स पढेर समाजसेवा पनि गर्ने र छुट्टै म जस्तै दुखी यस्तै परिवारहरूलाई सहयोग गर्ने, पछि यिनीहरूको लागि काम गर्ने, म जस्तै रोगहरू यस्तै रोगहरू लागेको लागि काम गर्ने भन्ने चाहिँ मेरो चाहना हो। म 6 कक्षामा पढ्दै थिएँ तबदेखि नै मेरो चाहना हो साइन्स पढ्ने, साइन्सबाट नै म अघि बढ्छु भन्ने मेरो चाहना हो। साइन्स जबदेखि 6 कक्षामा मैले पढ्न 6 कक्षामा पढेको थिएँ तबदेखि नै मैले पढाइलाई एकदमै ध्यान दिएर पढ्ने गर्थेँ। म ठुलो भएर यो बन्नु छ, यो पढ्नु छ। मेरो घरको आर्थिक अवस्था त्यति राम्रो थिएन। अब घरमा बिहान बेलुकाको लागि खानाको लागि पनि त्यति नै एकदमै दुःख हुने गर्थ्यो। मम्मी पनि बिरामी नै हुनुहुन्थ्यो प्राय, अब बहिनी पनि सानै, त्यस्तै त्यस्तैले गर्दा पनि मैले पढाइलाई एकदमै निरन्तरता दिएँ र राम्रो पनि भयो मेरो पढाइ। तर अहिले ठ्याक्कै मैले जुन मेरो सपना थियो, चाहना, त्यसको लागि 11मा साइन्स पढ्ने क्रममा चाहिँ मलाई समस्याहरू देखा परेको छ। जुन खर्चहरू उठाइदिनु भएको थियो दाइहरूले, त्योबाट मलाई चाहिँ थोरै 5-7 हजार रुपियाँ पठाइदिनु भएको थियो, जसले म कलेजमा भर्ना हुने सामान्य खर्चहरू त अहिलेको लागि हालको लागि मलाई पुग्यो। तर त्यतिले मात्रै मलाई पुग्दैन, किनभने ल्याब खर्चहरू हुन्छ छुट्टै, अनि बुकहरू किन्नु पर्छ, त्यसको लागि धेरै नै पैसा खर्च हुने गर्छ। अनि अहिलेको लागि चाहिँ मम्मीको उपचारको लागि जुन पैसा जम्मा भएको थियो त्यसबाट मैले थोरै पैसा केही त बुझाएको छु, तर त्यतिले मात्रै पुग्दैन। अब त्यसपछि के कति खर्च हुने त्यो त अब साइन्स पढ्दाखेरि धेरै नै खर्च हुन्छ। साइन्स पढ्दै गर्दा मलाई पछि चाहिँ समस्याहरू आउन सक्छ, किनभने मम्मीको लागि, मम्मीको उपचारको लागि नै धेरै पैसाहरू खर्च हुन्छ। बाबाको पनि अब त्यति कमाइ छैन, त्यति भन्दा पनि कमाइ नै छैन, अब उहाँ अलपत्र नै हुनुहुन्छ। अनि मम्मीको लागि खर्च चाहिँ बढी नै लाग्छ, किनभने हेपाटाइटिस बी भन्ने सानो रोग होइन, त्यसको लागि मैले पनि पढेको रोग हो, धेरै खर्चहरू लाग्ने गर्छ। अनि मेरो पढाइमा चाहिँ त्यसले गर्दा ठुलो ह्याम्पर नै पर्छ जस्तो छ, किनभने मम्मीलाई नै खर्च धेरै लाग्छ त्यो उपचारको लागि। अनि मेरो उसको लागि त अब मेरो पछि के हुन्छ थाहा छैन, अहिलेको लागि सामान्य खर्च त जुटेको छ, तर पछि खर्चहरू के गर्नु कसरी जुटाउने त्यो चाहिँ मैले अहिलेसम्म सोच्न भ्याएको छैन।